नमस्कार, जय होस्, जय मानव सेवा। मेरो प्रिय भाइ आज संसारले हामी सामु छैन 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 भन्नुभएको छ। अब मलाई त किनभने विश्वास छैन, किन छैन भने कि त आमा र बहिनीको मुख खोल्न पर्यो हैन, कि त लास कि त सास। जबसम्म मैले यो आँखाले यो कानले सुन्दिनँ तबसम्म मेरो भाइ हाम्रै सामु छ। आशाको दियो निभेको छैन। खोइ जहाँसुकै जतिसुकै जे जे भने पनि जो जो गरे पनि के अब हामीले देखेको छैन, नदेखुन्जेलसम्म त हामीलाई त आश हुन्छ नि त। अब कुन आधारमा भन्ने त, अब खोइ आधार। र हामी के गर्ने अब? म त एक रत्ती विश्वास छैन। कतै बसिराखेछ, कतै राखेछ कि त्यो हमास भन्ने यस्तो। अब के गर्ने अब? 2 वर्षपछिसम्म यो भयो त्यो भयो भन्ने, 2 वर्षसम्म त्यसले के हेरेर बसेको थियो भन्नु त। र हामी एउटा दुःख मान्नुपर्छ, जबसम्म राज्य पक्ष जनताको हुँदैन, तपाईँ हामी जहाँसुकै भए पनि, जहाँ एकमुठी सास गए पनि त्यो उहाँ पनि मुर्दा घरमा फालिदिने हो। यहाँ लास उठाउन पनि सबै हेर्नु त, लास उठाउन पनि यहाँ घुसखोरी रहेछ, लुटेरा रहेछ के। लाससँग पनि लुट्ने रहेछ यहाँ त, लाससँग पनि राजनीतिक रहेछ यहाँ। पख्नुहोस्, धिक्कार छ, धिक्कार छ। त्यस कारणले मलाई लाग्छ मेरो भाइ हाम्रै सामु छ। जबसम्म मेरो भाइ कि त लास कि त सास, मेरो आँखाले देख्नुपर्छ, मेरो कानले सुन्नुपर्छ। यो धरतीमा म आँखाले देखेको कुरा र कानले सुनेको कुरालाई मात्रै यस अर नो भन्छु, otherwise I cannot say. We will take hope. Mister Bipin भाइ हाम्रो साथमै हुनुहुन्छ भने यति दियो दियो निभेको छैन, दियो बलि नै राख्नेछ। आशा गरौँ है, आशा गरौँ। के गर्ने, एउटा बाध्यताले आफ्नो देश छोड्न पर्यो। सायद राज्य पक्षले यो मेरो छोरै अथवा मेरो परिवार भनेर त्यो जुन उसको छोराको ठाउँमा राखिदिएको थियो भने सायद केपीले पनि नि 24 घन्टामा ल्याउँथ्यो होला मेरो भाइलाई। तर यो केपीको छोरो थिएन, यो केपीको नि आफ्ना आफन्त थिएन। त्यसैले मेरो भाइलाई उहीँ हमासले गाप्यो, होइन भने राज्य बलियो थियो भने हेर्नुहोस् त। त्यसकारणले तपाईँहरूले हामीले अब राज्य पक्षमा हात जोड्ने होइन, त्यसलाई हामी नि जो बस्छ जो बस्छ राज्यमा, ओइ तँ त हाम्रो भतुवा होस्, ठोक्का दिनुहोस्, तँ हाम्रो भतुवा होस्, तैँले हामीलाई नमस्कार गर्ने। आज हेर्नुहोस् त भाइ, अलिकति विचार गर्नु पर्दैन? भोलि यो ठाउँमा तपाईँको छोरो, तपाईँको भाइ, दाई पऱ्यो भने त्यो स्थितिमा के हुन्छ? आज त्यो आमाको ठाउँमा म छु, आज त्यो आमाको ठाउँमा, त्यो बहिनीको ठाउँमा, त्यो परिवारको ठाउँमा म उभिएको छु। र त्यस्तै गरी हामी उभिनुपर्छ। यिनीहरूलाई के मतलब, तलब भत्ता खाइहाल्छ, अर्ब खर्ब लुट्न पाइहाल्छ। हेर्नुहोस् त, पख एक एक हिसाब किताब गर्नेछु। अहिलेसम्म मैले देखाएको छैन, म पक्का गरेर बोल्दिनँ। मेरो भाइ तलमाथि केही भएको हो भनेपछि त्यसपछि हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा हामी बोलेर युद्ध लडेर मात्रै केही हुन्न के। त्यो त भाइको भाइ आजभन्दा 2 वर्ष भाइ त्यो लडाकुमा पर्दा को थियो त्यहाँको राज्यको लिडरसिप हो, त्यसलाई समात्नुपर्छ। त्यसले गर्दा हो आफ्नो नागरिक कहाँ गयो, आफ्नो नागरिक कहाँ छ, के छ भनेर जब त्यति एउटा लिड गर्न नसक्ने भतुवा त्यो भाँचिने कुर्सीमा घारोमा बस्नुपर्छ। कोही पनि त्यो घारोमा बस्ने होइन। यदि घारोमै बस्छस् भने नि दुईवटा बाँस ल्याइदिनुहोस् त, 1 2 3 ठाउँमा कसेर दागबत्ती दिनुहोस्, जोसुकै होस् जसुकै होस्, हामी के बोल्ने अब, हो कि होइन भन्नुहोस्। त्यही भएर जनताले रचेको, जनताले रोजेको, जनताले हर पक्षमा मैदानमा उत्रेकोलाई चाहिँ लिडर बनाउनु, जहाँ हिजो पनि जे थियो भोलि पनि त्यही हुनेछ, पर्सि पनि त्यही हुनेछ भनेर त्यस्तो खालको लिडरसिप चुन्नु होला, नत्र पर्दैन। हामी जनताले नै रुचाउँछौँ, जनताले चलाउँछ। अहिले के छ? अहिले राज्य छ, सरकार छ, मर्यो छैन, दागपत्ती दिइसक्यो। हामी के गर्ने बाबु? अब दिदीले एकदम हजुरलाई हेर्न मन, हामी बाटो कुरिरहेछौँ, हामी बाटो कुरिरहेछौँ, कतैबाट आउँछ कि कतैबाट आउँछ कि भनेर। अब अरू अरू देशको त्यो अँगालो मार्दा त्यो त्यस्तो हुँदो रहेछ क्या भनेपछि अब अलिकति इमोसनल त भइ नै हाल्छ, पर्खनुहोस्। अनि जति।